आज तुलसीपुर मेट्राे कलेजमा अध्ययनरत भाइ बहिनीहरूले छलफल गरेर क्या कलेजको परिवारसँग समन्वय गरेर यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो र त्यसमा हाम्रो डाक्टर चिन्तामणि योगी, याम सर, विनिलजी, सन्दीपजीले जुन समय व्यवस्थापन गर्नुभयो, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न पनि चाहन्छु। मैले धेरै कुरा आज म नभनौँ होला जस्तो लाग्छ। म धेरैचोटि बोलेको छु तपाईँहरूसँग, क्लासमा पनि गएको छु, मैले अरू कार्यक्रमहरू पनि गएको छु। मेरो कुरा त भोलि पनि सुन्नुहुन्छ, तर हाम्रो डाक्टर चिन्तामणि योगीको कुरा सुन्नलाई धेरै समय पर्खनुपर्छ। आज मूलभूत रूपमा उहाँकै विचार र उहाँकै दृष्टिकोणहरू हामी सुन्छौँ। खास गरिकन नेपाली समाजको वर्तमान परिवेशमा हामी कसरी अघि बढ्न सक्छौँ, हाम्रो समाजलाई अझ बढी सभ्य, सतर्क, सक्षम कसरी बनाउन सक्छौँ र तपाईँ भाइ बहिनीहरू हामी सबैहरू कसरी सफल बन्न सक्छौँ भन्ने विषयमा उहाँले आफ्ना धारणाहरू, दृष्टिकोणहरू राख्नुहुनेछ। हामी मनन गर्नेछौँ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नेछौँ भन्ने कुरा पनि हामीले यसभन्दा अगाडि उठाइसकेका छौँ। त्यसैले मैले मूलत उहाँलाई नै मेरो समय पनि मैले प्रदान गर्छु। मैले बाँकी रहेको 5-7 मिनटमा तपाईँहरूलाई केही टिप्स, केही अनुभव, केही अनुभूति सुनाउन चाहन्छु। अघि बसन्तजीले भन्दै हुनुहुन्थ्यो, तपाईँहरू सायद बबई गाउँपालिकाको कोही हुनुहुन्छ यहाँ? हात उठाइदिनु त बबई गाउँपालिकाको। ल धन्यवाद, पछाडि हुनुहुँदैछ। मैले पढेको 2036 सालदेखि म विद्यार्थी हो। 2036 सालदेखि आज पनि विद्यार्थी छु। I am still student. मैले अहिले पढिरहेको छु। म तपाईँहरू जस्तै विद्यार्थी हो। त्यो भएर टाई पनि लगाएको छु। कहिलेकाहीँ विद्यार्थीको महसुस हुन्छ टाई लगाउँदा, होइन? अनि मैले 2036 सालमा कक्षा 1 मा पढ्न सुरु गरिसकेपछि म कक्षामा पढ्दै गर्दा म कक्षामा अलि चासो राख्ने, अलिकति नेतृत्व लिने मैले त्यति बेलै सुरु गर्थेँ। म प्राय क्लासमा मनिटर भन्थ्यो त्यति बेला, सरहरूले चाहिँ यसो चाहिँ अगुवा विद्यार्थी बनाउने काम सुरु गर्नुभयो। त्यसपर्यन्त म अहिलेसम्म पनि म आफ्नो नेतृत्वमा रहँदै काम गर्दैछु। तपाईँले अघि देवी सरा बहिनीले छोरीले भन्नुभयो अङ्ग्रेजी भने चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने धेरैको सोचाइ छ। यो सत्य होइन। मैले अङ्ग्रेजी पढेको कक्षा 4 मा गइसकेपछि मैले एबिसिडी पढेको पहिलो पटक, होइन? त्यति बेला म 10 वर्षको भइसकेको थिएँ र त्यसपछि मैले फेरि विद्यालय परिवर्तन गर्दै 2046 सालमा म मामी हंसपुर, जो हिजो मात्रै म पुगेको थिएँ, मलाई यो अलि आनन्द पनि आयो त्यो विद्यालयमा। तपाईँहरूको जस्तो अहिलेको खुला परिवेश थिएन, त्यति बेला पञ्चायती व्यवस्था थियो। म अलिकति पञ्चायती व्यवस्था हुँदै गर्दा स्वतन्त्रताको आन्दोलन, सङ्गठनको आन्दोलनमा चासो राख्ने भएको हुनाले हामीलाई सहर नजिकको विद्यालयमा पढ्दाखेरि हामीलाई गिरफ्तार गर्ने, पुलिसले जेल चलान गर्ने डरले म भागेर चाहिँ मावि हंसपुरमा गएँ 2045 सालमा र म त्यहाँबाट 2046 सालमा पहिलो पटक एसएलसी परीक्षा, यद्यपि त्यो विद्यालयमा 36 सालदेखि एसएलसी दिन सुरु भएको थियो, मैले नै पहिलो पटक त्यहाँ प्रथम श्रेणीमा म मात्रै पास भएको, प्रथम श्रेणीमा, अरू दोस्रो श्रेणीमा तेस्रो श्रेणीमा हुनुहुन्थ्यो। मैले फर्स्ट डिभिजनमा एसएलसी पास गरेँ र बडा गजबको कुरा छ भने 46 पछि कहिले पनि त्यहाँ फर्स्ट डिभिजनमा पास गर्नेको शून्य भएन। खाता मैले खोलेँ, त्यसपछि हरेक वर्ष त्यहाँ चाहिँ नि फर्स्ट डिभिजन पास गर्ने काम भयो। म पाल्पा गएँ, मैले बिएससी, आइएससी र बिएससी मैले पाल्पामा पढेको हो। त्यसपछि म दाङ फर्केँ। दाङ फर्किसकेपछि मैले त्यति बेला, अहिले चन्द्रोदय मावि भन्छ, तपाईँहरू उरहरीतिरको हुनुहुन्छ कोही मावि? ल धन्यवाद। त्यहाँ मैले पढाएँ केही समय।
त्यसपछि मैले तपाईँहरू सबैले नाम सुन्नु भएको छ होला, कतिले पढ्नु पनि होला, दाङ भ्याली इङ्ग्लिस स्कुल भन्ने छ अहिले बरुवा गाउँमा। त्यो स्कुल मेरो घरमा बैठक बसेर हामीले त्यहाँ खोले, सञ्चालनमा स्थापना गर्ने कुरा गऱ्यौँ। 2052 सालमा त्यो विद्यालय यहाँ स्थापना गरेर सञ्चालन गरियो। त्यही विद्यालयमा मैले पढाउँदै थिएँ 2054 सालमा। त्यति बेला मलाई त्यति बेला नेकपा एमालेको पार्टी कार्यालयबाट फोन आयो, यो अहिले स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुँदैछ, वैशाख 15 गते उम्मेदवारी दर्ता गर्नेछ। उम्मेदवारी दर्ता गर्नको दिनमा मैले 3 घन्टीमा पढाइरहेको थिएँ क्लासमा, म त्यहाँको प्रिन्सिपल भएर मैले पढाएको थिएँ। सर तपाईँ नागरिकता ल्याएर पार्टी कार्यालयमा आउनुहोस् भन्नुभयो। त्यति बेला म 24 वर्ष पुगेको थिएन, 23 वर्ष क्रस गरेको थिएँ। किन भनेको उहाँहरूले मलाई भन्नुभयो, तपाईँ त उपमेयरमा चुनाव लड्नुपर्ने भयो, तपाईँ आउनुहोस् भन्नुभयो। मेरो खल्तीमा पैसा पनि थिएन उम्मेदवारी दिनका निम्ति, त्यो पैसा दिने शुल्क पनि थिएन होइन। अनि तर मलाई के थियो भने पढाउँदाखेरि मैले 200-300 विद्यार्थीलाई पढाउँछु, तर म उपमेयर भयो भने त म त हजारौँ नागरिकलाई, जनतालाई सेवा गर्न पाउँछु भनेर म गएँ। मैले त्यति बेला उम्मेदवारी दिएँ र 2054 सालमा म उपमेयरमा चुनाव लडेँ। यस्तै बहिनीहरू जस्तै पातलो पातलो थिएँ, भाइहरू जस्तै भर्खर जुङ्गा रेखी बस्यो, अहिले त भुँडी पनि ठुलो मोटो पनि भएँ होइन, उमेरले पनि भयो। अनि मलाई कसैले पनि यो उपमेयरको उम्मेदवार हो भनेर पत्याउँदैन, नपत्याउने जस्तो थिएँ म होइन। अनि त्यति बेला मेरो साथी अहिले सन्दीपको बुवा, सन्दीपको घरमा मेरो डेरा थियो त्यति बेला, म तुलसीपुरमा बस्दाखेरि। मैले त्यहाँ पढाउने बेला बिहान 3 बजे म उठ्थेँ, प्रायः जसो मैले 3 बजे उठेर मैले करिब 300 जना विद्यार्थीहरूलाई ट्युसन पढाउँथेँ त्यति बेला। किनभने म बिएससी भएको हुनाले मलाई म्याथमेटिक्स, अप्सनल म्याथ, फिजिक्स, केमिस्ट्रीहरू सबै पढेको हुनाले मैले ट्युसन पढाउँथेँ र राम्रो कमाइ थियो त्यति बेला मेरो होइन। राति 11 बजेसम्म पढाउँथेँ। अनि मेरो अब समय टुट्यो, चुनाव लडेँ। चुनाव हारिन्छ कि जितिन्छ भन्ने थियो, तर मैले कहिले पनि चाहे त्यो क्लासमा पढ्दा होस्, जाँच दिँदा होस् अथवा प्रतिस्पर्धामा होस्, मैले भित्रैदेखि मलाई के लाग्छ भने मलाई हार्छु जस्तो नलाग्ने, यो म जित्छु, म सक्छु भन्ने थियो। पार्टीको बैठकमा छलफल गर्दा होइन, भर्खरको केटा 23 वर्ष उमेर पुगेको छ, 24 पनि नागेको छैन, मसँग प्रतिस्पर्धा गर्ने त्योभन्दा पहिला वडा अध्यक्ष भइसकेको, राम्रो पैसा भएको, राम्रो चाहिँ पार्टीको नेतृत्व गरेको साथी चुनाव लड्दै हुनुहुन्थ्यो। धेरैले चुनाव हारिन्छ कि भन्ने कुरा गर्नुहुन्थ्यो र मैले उहाँहरूलाई भन्थेँ यो चुनाव मैले जित्छु, मैले मात्रै होइन मेरो टिमले जित्छ भनेर मैले लिड गरेँ। र 54 सालको निर्वाचनमा मेरो प्रतिद्वन्द्वीभन्दा दोब्बर मतले मैले चुनाव जितेँ। त्यो मेरो विजय थियो। त्यति बेला उमेर भन्ने हुन्छ नि, एज डजन्ट म्याटर, उमेरले कुनै अर्थ राख्दैन। अर्थ यसले राख्छ कि तपाईँले साथीभाइको मन कसरी जित्नुहुन्छ, तपाईँले आफ्ना मुद्दा कसरी उठाउनुहुन्छ, तपाईँले विषय कसरी राख्नुहुन्छ, त्यसमा भर पर्छ। अघि मैले भने अङ्ग्रेजी मैले पढेको 4 क्लासमा आएर अङ्ग्रेजी पढेँ, चुनावमा 23 वर्षको उमेरमा लडेँ, चुनाव पनि जितेँ। उमेरको साइजले पनि सानो, शरीरको साइजले पनि सानो थियो। म देशकै सबभन्दा कान्छो उपमेयरको रूपमा काम गरेँ। 5 वर्ष मैले काम सकिसकेपछि र इन्ट्रेस्टिङ कुरा, म चुनाव जितिसकेपछि पनि 2 महिना जति म कलेजमा गएर, स्कुलमा गएर पढाउँथेँ, किनभने उपमेयरको त्यति धेरै काम हुन्न थियो। जति मेयर हुँदा काम हुन्थ्यो, उपमेयर हुँदा काम हुन्न थियो। भइदियो के भने उपमेयर भएर पढाउन जाँदा मान्छेहरू त्यहीँ जाने भइसकेपछि मैले जिम्मेवारी हस्तान्तरण गरेँ। अहिले मेरो भाइ तिलक साहुले चाहिँ त्यो चलाउनुहुन्छ, उहाँहरूले चलाइरहनु भएको छ। र त्यसपछि म चाहिँ अर्को आन्दोलनमा लागेँ, खास गरी सामुदायिक वनको आन्दोलनमा लागेर मैले सामुदायिक वन देशव्यापी रूपमा बनाउने अभियानमा भएँ। म 2059 सालदेखि 15 वर्ष म चाहिँ काठमाडौँमा बसेँ र काठमाडौँमा बस्दाखेरि म सामुदायिक वन उपभोक्ता महासङ्घको केन्द्रीय अध्यक्ष भएँ। विश्व सामुदायिक वन सञ्जालको म अन्तर्राष्ट्रिय संयोजक भएँ र मैले विश्वका तपाईँहरूले आज जतिले सपनाको देश भन्नुहुन्छ, अमेरिका, जापान, होइन, बेलायत, स्विजरल्यान्ड, जर्मनी, इटली, के के नाम तपाईँले देशका सम्झन सक्नुहुन्छ, म ती सबै देशमा पुगेको छु। करिब 50 देशमा मैले यो बिचमा यात्रा गरेँ होइन। र त्यति बेला तपाईँहरूले भने चाहिँ अङ्ग्रेजी कुरा एकदमै घट लाग्नेछ। अघि उहाँले इमेलको कुरा गर्नुहुन्थ्यो, मैले इमेल कम्प्युटर चलाउन जानेको कहिले हो भन्नुहुन्छ भने म उपमेयर भइसकेपछि मैले तुलसीपुरमा एउटा कम्प्युटर इन्स्टिच्युट खोलेको थिएँ, पिजन कम्प्युटर इन्स्टिच्युट आफैले खोलेर आफैले चाहिँ नि कम्प्युटर चाहिँ नि सिकेको मान्छे म 2056-57 सालतिर हो। त्यति बेला बल्ल मैले, तपाईँहरू त अहिले सबैले मोबाइल चलाउनुहुन्छ, कम्प्युटर चलाउनुहुन्छ, तर मैले कम्प्युटर चलाउन सिकेको म उपमेयर भइसकेर आफूले इन्स्टिच्युट चलाएर हो, होइन। र त्यसपछि मैले सबै काम गरेँ, फर्केँ। मेरो 74 सालसम्म म काठमाडौँमा र विदेशमा थिएँ र मेरो भिसा अहिले पनि अमेरिकाको भिसा छ, बेलायतको भिसा छ, क्यानाडाको भिसा छ। I can go tomorrow morning, होइन, म भोलि बिहानै जान सक्छु, तर म जाँदिनँ। That was my commitment, that is my commitment, होइन। धेरै साथीहरूले भन्नुहुन्थ्यो, होइन यो किन मेयरमा चुनाव लड्ने, यत्रो चाहिँ नि विदेशको साथीहरू, सयौँ मेरो साथीहरू चाहिँ नि संसारभरि हुने, म चाहिँ बरु म काठमाडौँबाट असवार कम आउँथेँ वर्षमा, म अमेरिका त्यति धेरै जान्थेँ, त्यति धेरै मैले वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क भयो, संयुक्त राष्ट्रसङ्घ भयो, त्यो सबैमा गर्थेँ। तर मैले के सोचेँ भने धेरैले, मेरो श्रीमती पनि अमेरिका जानुभयो, अब हामी फर्क्यौँ यहाँ, धेरैले अनुरोध के अमेरिका आइसकेपछि नेपाल किन फर्कने, अझ म त पैसाको हिसाबले मैले चाइना सरकारको, होइन, अब अन्तर्राष्ट्रिय धेरै सरकारहरूको मैले कन्सल्टेन्सी काम गरेँ। मेरो फी नै त्यति बेला दैनिक फी मेरो $500 हुन्थ्यो, अहिले $500 भनेको 60-62 हजार हुन्छ एक दिनको, होइन। त्यसरी मैले काम गर्थेँ अब र म चाहिँ रमाइरहेको थिएँ। तर त्यति बेला मैले के सोचेँ भने म त बन्न सक्छु, मैले गरेँ, तर मेरो गाउँठाउँ दाङ, तुलसीपुर, अहिले पनि त्यहाँका धेरै धेरै मेरै सँगै पढेका साथीभाइका छोराछोरीहरू पढ्नका लागि गाह्रो छ, स्वास्थ्यमा पहुँच पुर्याउने गाह्रो छ, अहिले पनि राम्रो कलेज छैन, अहिले पनि राम्रो इन्स्टिच्युट छैन। त्यसैले मैले गर्नु ठुलो कुरो होइन, तर नेपालीले गर्न नसक्नु चाहिँ हामीलाई पीडा हुन्छ। त्यसैले मैले एउटा निर्क्योल गरेँ कि म दाङ फर्किन्छु, तुलसीपुर फर्किन्छु भने म फर्केँ। पार्टीले मलाई 2074 सालमा मेयरको टिकट दियो। धेरैलाई लाग्थ्यो चुनाव जितिन्छ कि जितिन्न भन्ने, तर मेरो भित्री सोचमा चुनाव जित्छु भन्ने थियो। मैले चुनाव जितेँ र म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु सबै मतदाताहरूलाई। र चुनाव जित्दाखेरि मैले केही बाचा गरेका थिएँ, मैले चुनाव जितेँ भने यो उपमहानगरपालिकाको पहलमा यहाँका गरिब, यो क्षेत्रका ग्रामीण क्षेत्रमा पढ्ने भाइ बहिनीहरू जो पढ्नका लागि, जसरी मैले 2047 सालमा यहाँबाट झोलामा चामल बोकेर यहाँबाट चाहिँ बुटोल गएर, बुटोलबाट तानसेन गएर तानसेनमा पढ्दाको मलाई जे पीडा थियो त्यो पीडा बदल्नुपर्छ भनेर मैले एउटा एजेन्डा बनायो कि हामीले चुनाव जित्यो भने तुलसीपुरमा सुविधा सम्पन्न गरिब यहाँको जोसुकैले पनि पढ्न सक्ने हामी तुलसीपुर मेट्राे कलेज चलाउँछौँ भनेर मैले बाचा गरेका थिएँ। प्राविधिक शिक्षाको हब बनाउँछौँ, प्राविधिक शिक्षा पढ्ने कलेज खोल्छौँ भनेर मैले बाचा गरेको थिएँ र त्यो आज मैले बाचा पुरा भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तुलसीपुर मेट्राे कलेज नेपालमै यो कलेज खोल्नका लागि यति गाह्रो भयो, यति सङ्घर्ष गर्नु पर्यो तुलसीपुर बहुप्राविधिक शिक्षालय खोल्नका लागि, यति सङ्घर्ष गर्नु पर्यो। मलाई मुद्दा हालेनन् कि, मलाई पत्रिकामा आलोचना गरेनन् कि, रेडियोमा यो घनश्याम पाण्डेको क्याम्पस हो भनेनन् कि, अहिले पनि भनेका छन्। तर मैले के सोचेँ भने प्राइभेट खोल्ने मेरो रहर होइन। म प्राइभेट त मेरो काठमाडौँमा तपाईँहरूलाई थाहा होला, मोर्गन इन्टरनेसनल कलेज मेरो हो, म त्यसको फाउन्डर हो, मैले त्यहाँ मेरो लगानी छ, त्यहीँ छ। म काठमाडौँ फरेस्ट्री कलेजको सेयर होल्डर हो, मैले त्यहाँ मेरो लगानी छ, त्यसले गरिरहेको छु। तर काठमाडौँ जानलाई सबै जान सक्दैन, गरिबका छोराछोरी जान सक्दैन, छोरीहरू जानलाई कठिन छ। त्यसकारण तुलसीपुरमै यो चलाउनु पर्छ र यो उपमहानगरपालिकाले चलाउनु पर्छ भनेर तुलसीपुर उपमहानगरपालिकाको आफ्नो कानुन बनाएर तुलसीपुर मेट्रो कलेज ऐन र तुलसीपुर बहुप्राविधिक शिक्षालय ऐन बनाएर हामीले यसको स्थापना गऱ्यौँ। अन्ततः लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्यमा बिए एलएलबी पढाइ सुरु भइरहेछ, पढाइ भइरहेछ र सिटिभिटीको सहकार्यमा 5वटा डिप्लोमा तहको कोर्स भएको छ। आज 800 विद्यार्थीहरूले पढ्ने एउटा कलेजको रूपमा स्थापित भएको छ। यो चाह्यो भने गर्न सकिन्छ। यो मलाई नगरवासीले चुनाव जिताउनु भयो र मेरो टिमले हामीले गरेको प्रयत्न हो यो। र मेरो सपना छ भविष्यमा, मैले यहाँहरूको अगाडि पनि भनेको छु कि संसारको कुनै पनि देश बन्नका लागि, कुनै देश समृद्धिमा जानका निम्ति शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। म आज यसरी बोल्न सक्ने भएको मैले पढेकै कारणले हो। मसँग कक्षा 1 मा पढेका धेरैले छोड्नुभयो, उहाँहरू कतिपय अहिले चाहिँ मृत्यु भइसकेको छ, कतिपय अहिले सङ्घर्षरत हुनुहुन्छ। तर म यहाँ आज आएँ र म अमेरिका पुगेँ, बेलायत पुगेँ, जापान पुगेँ, मेरो शिक्षाको कारणले हो। शिक्षा महत्त्वपूर्ण छ है। त्यसैले यो शिक्षाको जबसम्म हामीले विकास गर्न सक्दैनौँ, देश अघि बढ्दैन। अमेरिका भनेको अमेरिकाको शिक्षाले कारणले हो, एजुकेसनका कारणले हो, टेक्निकल एजुकेसनका कारणले हो, क्वालिटी एजुकेसनका कारणले हो। त्यसैले हामी नेपाल बनाउनु छ भने असल शिक्षाको आवश्यक छ, त्यसमा हामी अगुवाले स्थापना गर्नुपर्छ। त्यही भएर हामीले तुलसीपुर मेट्रो कलेज र तुलसीपुर बहुप्राविधिक शिक्षालय स्थापना गऱ्यौँ। र मेरो सपना कम्तीमा त्यहाँ अहिले चाहिँ पूर्वाधार बन्दैछ, दुईवटा चाहिँ बहुतले भवन बन्दैछ र त्यहाँ हामीले अबको 3 वर्षभित्रमा, आउने 3 वर्षमा 5000 विद्यार्थीहरू त्यहाँ मजाले पढ्न पुग्छ। र मेरो सपना कम्तीमा 15,000 विद्यार्थीहरूलाई त्यहाँ पढ्ने एजुकेसन हबका रूपमा विकास गर्ने र बाई 10 year, by 15 year, अबको 10-15 वर्षमा तुलसीपुर मेट्रो टेक्निकल युनिभर्सिटीको रूपमा यसलाई विकास गर्ने। र त्यति बेला दाङ किन जाने, तुलसीपुर किन जाने भन्दा पढ्नका लागि जाने, टेक्निकल विषय पढ्नका लागि जाने। अहिले जसरी नेपाली युवाहरू, नेपाली विद्यार्थी भाइ बहिनीहरू पासपोर्ट भिसाका लागि समाएर अमेरिकी दूतावासमा लागेर "I want to be student in United States, in Michigan, in Texas" भन्ने ठाउँमा "My dream is someone in queue line in United States of America", लन्डनमा जापानको नेपाली राजदूतावासको अगाडि लाइन लागेर "I want to go Nepal in Tulsipur Metro Technical University for the higher education" भन्ने चाहिँ मेरो होइन। That's why we established the college. That's why we established the Polytechnical Institute. And you are the future. यो मेरो सपना हो। यो सपनालाई यथार्थमा ढाल्ने काम तपाईँ भाइ बहिनीहरूको। तपाईँ नै भोलि त्यहाँको टिचर हो, भोलि तपाईँ नै त्यहाँको प्रोफेसर हो, तपाईँ नै त्यहाँको चाहिँ सञ्चालन गर्ने म जस्तै हर्ताकर्ता हुने तपाईँहरू हो। मेरो शुभकामना छ। त्यसैले तपाईँले ल पढेर, अहिले फुड एन्ड डेरी टेक्नोलोजी पढेर, होइन, मेकानिकल इन्जिनियरिङ पढेर, एग्रिकल्चर पढेर, फरेस्टिङ पढेर गर्न सक्यो भने one day Nepal will be the top of the world in the education. होइन, यो सपना हामीले बनाउनुपर्छ र यो हामी डेलिभर गर्न सक्छौँ। त्यसैले शिक्षा क्षेत्रमा अहिले तुलसीपुर महानगरपालिकाभित्र जे सुरु गऱ्यौँ, यसले आज हेटौँडा उपमहानगरपालिकाले सुरु गर्दैछ, शङ्खरापुर नगरपालिकाले सुरु गर्दैछ, अमरगढी नगरपालिकाले सुरु गर्दैछ। र उहाँहरूले भन्नुहुन्छ, मेयर साहब तपाईँले हामीलाई त्यहाँको विधान पठाइदिनुहोस्, मैले बसन्तजीलाई भन्छु मेलमा पठाइदिनुहोस्। उहाँहरूले भने चाहिँ हामीले अहिले तुलसीपुरमा इस्टाब्लिस गऱ्यौँ, तर देशैभरि यो मोडल स्थापित हुँदैछ। यो आज हामीले गर्व गर्नुपर्छ। र यो मैले त्यही भिजन लिएर I came back to Tulsipur and started this college. That was my vision and vision is in place. Now our vision to make a metro technical university one day, that will be the successful person. होइन, हामी सफल त्यति बेला हुन्छौँ जति बेला हामीले दाङको तुलसीपुरमा मेट्रो टेक्निकल युनिभर्सिटी हामीले बनाएर संसारबाट विद्यार्थीहरू पासपोर्ट लाएर समातेर चाहिँ नि म दाङमा जान्छु, यहाँको फ्लाइट काट्ने, टिकट काट्ने, बुकिङ गर्ने, डेरा लिने, कोठा लिने, एपार्टमेन्ट लिने, होटल लिने कामहरू गर्नलाई नै हो। त्यसैका लागि हामीले फुड एन्ड डेरी टेक्नोलोजी पढाएको। यहाँ आउने विद्यार्थीहरूले, यहाँ आउने बाहिरबाट आउनेहरूले they want to have a चाहिँ नेस्क्याफे है, they want to have a different Starbucks cafe, विभिन्न कफेहरू खान सक्छन्। उनीहरूलाई पिज्जा चाहिएला, उनीहरूलाई चाहिँ सस चाहिएला, विभिन्न ड्रिङ्क्स चाहिएला। अब त्यो ड्रिङ्क्स दिनका लागि तपाईँहरूलाई पढाएको। Are you ready for that? Good. ल ताली बजाइदियो तपाईँहरूलाई होइन। That's why we made it. होइन, हामीले बनाएको फुड एन्ड डेरी सोचेर यहाँ ल्याएको। मैले अहिले एयरपोर्ट, यो एजुकेसनको यति हो, हामीले एयरपोर्ट चलायौँ। अहिले दाङ विमानस्थलमा जहाज दैनिक बसेको छ। र मैले दाङको विमानस्थललाई अहिले नेपालमा पाइलट कोर्स कहीँ पनि पढाइने हुँदैन। अहिले पाइलट पढ्नलाई India, Philippines, Singapore, South Africa, America जानुपर्छ। मेरो ड्रिम के छ भने तुलसीपुर पोलिटेक्निक इन्स्टिच्युट, तुलसीपुर मेट्रो कलेज र हामीले मिलेर तुलसीपुर पाइलट एकाडेमी चाहिँ सञ्चालनमा ल्याउने र संसारभरिका पाइलट सिक्ने पारखीहरूलाई दाङको तुलसीपुरमा ल्याउने, this is that भन्ने बनाउने होइन, यहाँ दाङको तुलसीपुरमा बनाउने यो काम हामीले गर्नुपर्छ। That is possible, यो सम्भव छ, हामी गर्न सक्छौँ होइन। त्यसै गरेर तपाईँहरूलाई अब एउटा मात्रै कुरा गर्छु, मैले बाँकी समय दाइलाई दिन्छु। स्वास्थ्य क्षेत्रमा तपाईँहरूले हामीले सुरु गरेको, नेपालमा पालिकाले हस्पिटल खोल्ने भने कसैको कल्पनामा थिएन, कसैले सोचेको पनि थिएन। तर तुलसीपुर महानगरपालिकामा म आइसकेपछि मैले आउने बेला एउटा कमिटमेन्ट गरेको थिएँ। दिदीबहिनीहरूलाई भोट माग्ने बेला मैले भोट माग्दै गर्दा भनेको थिएँ, तपाईँ हामीलाई भोट दिनुहोस्, हामी चुनाव जितिसक्यो भने तपाईँको छोरी बुहारीहरूलाई सुत्केरी व्यथा लागेर मर्न दिने छैनौँ भनेको थिएँ। यो उपमहानगरपालिकामा 5-10 जना हरेक वर्ष सुत्केरी व्यथाले मृत्यु हुने गर्थे, मातृ मृत्युदर उच्च थियो, धेरैले उडाउनु पनि भयो, यो सम्भव छ र भन्नुहुन्थ्यो। मैले किन सम्भव छैन भन्यौँ। हामी जितिसकेपछि हामीले 19वटै वडामा स्वास्थ्य संस्था सञ्चालनमा ल्यायौँ, जसलाई अहिले हामी वार्ड हस्पिटलको रूपमा विकास गर्दैछौँ। उपमहानगरपालिका आफैले हस्पिटल सञ्चालन गर्नुपर्छ भनेर तुलसीपुर मेट्रो हस्पिटल हामीले सञ्चालनमा ल्यायौँ, अहिले सञ्चालन भइसकेको छ। ग्रामीण क्षेत्रमा हामीले एम्बुलेन्स सेवा चलायौँ र हामीले भन्यौँ कि सुत्केरी हुने भनेको एउटा विशेष अवसर हो, त्यो यो संसारको यो धरतीका निम्ति सबभन्दा पुण्य काम हो। तर त्यो पुण्य काम हाम्रो समाजले कता कता लाज मान्नुपर्ने, कता कता अप्ठ्यारो मान्नुपर्ने, गर्भवती भएर चाहिँ उक्क उक्क हुँदा पनि मुख छोपेर बस्नुपर्ने अवस्था थियो। धेरै हस्पिटल जानुहुन्न थियो, धेरैले चाहिँ स्वास्थ्य जाँच गराउनुहुन्न थियो। तर तुलसीपुर महानगरपालिकाले हामीले जसले गर्भवती भएको सूचना गर्छ, नियमित जाँच गर्छ, बच्चा जन्माएपछि सामुदायिक हस्पिटलमा जन्माउनु पर्यो, 5000 रुपियाँ दिन्छौँ भनेर हामीले निर्णय गऱ्यौँ। अहिले यो उपमहानगरपालिकाभित्र 99.99%ले चाहिँ नि संस्थागत जन्म छ र मातृ मृत्युदर शून्य छ। अहिले कहीँ पनि सुत्केरीको मृत्यु भएको छैन। हामीले सकियो, हामीले हस्पिटल खोल्यौँ, हामीले चाहिँ यो गऱ्यौँ। त्यसैले अब यो सिकाइ अहिले देशका 335वटा पालिकामा सुरु भइरहेछ। म हिजो मात्रै बबईमा गएको थिएँ, ठुलो हस्पिटल बन्द रहेछ। त्यसैले यो ड्रिम भन्ने कुरा चाहिँ नि ग्राउन्डमा आउँछ, जमिनबाट उठ्छ, जे चिज हो भुइँबाट उम्रने हो। तर हामीले नेपालको सन्दर्भमा हाम्रो शिक्षा आकाशबाट उमार्यौँ, हामीले त्यो आकाशबाट अङ्कुर आएको शिक्षाले हामीलाई काम गरेन, ग्रामीणबाट उकार्नुपर्छ भनेर म दाङमा आएँ, तुलसीपुरमा आएँ र इन्जोय गरिरहेको छु। अब करिब करिब वैशाख 30 गते चुनाव हुँदैछ र मैले डिक्लेयर पनि गरिसकेको छु, म कक्षा दोहोऱ्याउँदिनँ अहिलेसम्म, मैले अहिलेसम्म कहीँ दोहोऱ्याएको छैन, किनभने फेल नभए दोहोऱ्याउनु पर्दैन होइन। त्यसैले म यसपटक नयाँ साथीलाई मेयरको जिम्मा दिने र मिल्यो भने मेरो यात्रा सिंहदरबारमा तय गर्ने, त्यहाँ जाने र देशव्यापी रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी र यस्ता विश्वविद्यालयका नयाँ अवधारणालाई चाहिँ नि राष्ट्रिय रूपमा गर्ने र नेपालको राष्ट्रियता, पहिचान र नेपालीको जे पहिचान छ त्यसलाई रूपान्तरण गर्ने भन्ने मेरो ड्रिम छ, मेरो सपना छ र त्यो मेरोका लागि मैले काम गर्दैछु। र म यहाँ अब तपाईँहरू जस्तो सक्षम साथीहरू हुनुहुन्छ, पढ्नु भएको छ, मलाई साह्रै आनन्द आउँछ तपाईँहरूको कुरा सुन्दा। मैले गाउँमा गएर पनि भनेको छु, आज हामीले 100भन्दा बढीलाई निःशुल्क पढाइरहेको छौँ र यो पैसा हुनेले पनि नहुनेले पनि, विशेष पैसा हुने त जहाँ पनि जान्छ, तर तपाईँभित्र एम छ, तपाईँभित्र एउटा उम्मिद छ भने त्यसका लागि चाहिँ Metro College, polytechnical institution will be your destination. No matter how much money do you have, no matter which background you are, होइन, तपाईँ कुन जातको, कुन धर्मको, कुन लिङ्गको, कुन पैसा छ भन्ने कुरा होइन, तपाईँ अध्ययन गर्नुहोस्, मेरिट लिस्टमा आउनुभयो भने तपाईँलाई पढ्ने व्यवस्था हामी गर्छौँ, त्यसलाई स्रोत जुटाउँछौँ, तपाईँलाई छोड्नु पढ्ने बाध्यता हामी बनाउँदैनौँ। त्यसका लागि हामी कलेजबाट विभिन्न किसिमका चाहिँ नयाँ इनोभेसनहरू सोच्ने र त्यसलाई एन्टरप्रेनरसिपसँग जोड्ने काम पनि गर्दैछौँ भन्ने कुरा यहाँहरूको बिचमा राखेँ। अब यति कुरा राख्दै फेरि एकपटक यहाँहरू सबैलाई मेरो अनुरोध के भने तपाईँहरू एउटा विशेष ठाउँमा हुनुहुन्छ, विशेष अवस्थामा हुनुहुन्छ र हाम्रो सबैभन्दा युवाहरूको, म युवा हुँदा पनि हुन्थ्यो, एउटा समस्या हुन्छ, अघि उहाँहरूले पनि भन्नुभएको छ, हामीले कहिलेकाहीँ ड्रिम गोल चाहिँ चेन्ज गरिराख्छौँ, समय समयमा बदल्छौँ हामीले। कहिले हामीलाई खेलकुद चाहिने ड्रिम बन्छ, कहिले गीत गाउने ड्रिम बन्छ, कहिले व्यापारी बन्ने ड्रिम बन्छ, कहिले चाहिँ लोकसेवा पास गर्ने ड्रिम बन्छ। अनि यो मल्टिपल ड्रिमले, मल्टिपल गोलले चाहिँ नि हामी हराउँछौँ, हामी कहीँ पुग्दैनौँ। संसारमा के भन्छ भने लक्ष्य बिना हिँड्दैन गर्ने, पढ्ने, छलफल गर्ने, फोकस हुने, त्यो भनेको फेरि मनोरञ्जन नगर्ने भनेको होइन। तपाईँ इन्जोय पनि गर्न सक्नुहुन्छ, तपाईँ टाइम टेबल बनाउनु पर्यो, टाइम टेबल अनुसार आफूलाई ढाल्नु पर्यो, आफू डिसिप्लिनमा रहनु पर्यो, आफू चाहिँ त्यो ड्रिमलाई पछ्याउनु पर्यो। हामी त्यो प्राप्त गर्न सक्छौँ, सफल हुन सक्छौँ। नेपालको कुनै पनि पालिकामा तुलसीपुर मेट्रो कलेज जस्तो संस्था नखुल्दा त तुलसीपुरमा खोल्ने ड्रिम पुरा हुन सक्छ भने तपाईँको ड्रिम त तपाईँको हातमा छ, तपाईँले गर्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू सबैलाई शुभकामना छ। तपाईँहरू आफ्नो जीवनको सबभन्दा सफल व्यक्ति भएको चाहिँ देख्ने मेरो चाहना छ। तपाईँहरूमध्येबाटै सर्वोच्च अदालतको न्यायाधीश भएको, तपाईँहरूमध्येबाटै त्यो भोलि मेट्रो टेक्निकल युनिभर्सिटीको डिजाइनर भएको, यो देशको चाहिँ नि सांसद, मन्त्री, प्रधानमन्त्री भएको र यो मुलुकको सबभन्दा धनी व्यवसायी भएको असल व्यक्ति देख्न सक्ने, असल चाहिँ नि व्यवहार भएको, क्षमता भएको, दुनियाँलाई बदल्न सक्ने ताकत यही हलभित्र छ, यही कोठाबाट छ। त्यसका लागि साझा सङ्कल्प गरौँ। यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।